सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोजपेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौँ सरी सरी, जसले जे भने पनि भन्छौँ सरी सरी।
सरी ल।
नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगा र खोकी लाग्ने। नोभेल कोरोना भाइरसबाट यसरी आफू र अरूलाई बचाउन सकिन्छ। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु वा अन्डा राम्रोसँग पाकेको मात्रै खाने। नोभेल कोरोना भाइरसका कारण प्रतिबन्धित क्षेत्र: एसईई परीक्षा स्थगित, रङ्गशाला खेल स्थल, मनोरञ्जन स्थल, जिम या हेल्थ क्लब। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन निषेध। सार्वजनिक यातायातले सिट क्षमता भन्दा बढी यात्रु ओसार्न निषेध। अत्यावश्यक बाहेक आवत जावत निषेध। युरोप, पश्चिम एसिया सहित खाडी मुलुक, इरान, टर्की, मलेसिया, जापान, दक्षिण कोरियाबाट आउन प्रतिबन्ध। बाल विकास केन्द्र, आधारभूत माध्यमिक विद्यालय र विश्वविद्यालयको पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द। सर्वसाधारणलाई भ्रम पार्ने विषय प्रकाशित गरे वा गलत अभिव्यक्ति दिए कारबाही हुने। नोभेल कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश, सरिल परिवार।
सरिल।
ओइ नक्कली, तैँले जति नक्कल पारे पनि तँलाई हेर्ने भनेको त्यही सुड्डाहरूले हो, किन नक्कल पारिरहन्छस्?
हेरे सुड्डाहरूले मलाई त भर्खरको ठिटाहरूले हेर्छन्। सुड्डाहरूले हेर्ने भनेकै तँलाई हो।
बेबो।
आए तेरा सुड्डाहरू, अब तँलाई हेर्ने हो कि मलाई हेर्ने हो थाहा हुन्छ।
सुड्डा न फुड्डा, हामीलाई चाहिएको पैसा हो।
पैसा मात्रै भनेर के गर्छिस् तँ? नकचिरीलाई केही ढङ्ग छैन पैसा कमाउने, आफूलाई भने यता फर्क्यो बेबो उता फर्क्यो बेबो, दिक्कै लाउँछ नि सुड्डाहरूले। बोलाइसक्यो। हजुर।
खै कता गइछिन्?
हजुर, कति हतार गर्नुभएको कि बाबा आइसक्यो त।
बाबै भनेपछि त 3 कप होइन 4 कप चिया ल्याउ न, मिठो चिया।
3 जना मान्छे छौँ, 4 चाहिँ किन?
चुप लाग तिमीहरू, कुरा गरे बात मारे जस्तो। अब पैसो मैले तिर्ने भएपछि खुरु खुरु खाऊ।
कति रिसाइसक्यो बाबा। ल हजुरहरू बस्दै गर्नु, म 4 कप चिया बनाएर ल्याउँछु।
छिट्टै लिएर आऊ है।
मिठो त भइहाल्छ।
होइन, यहाँ मान्छे 3 जना, फुत्त प्रसादजीले चिया मगाउनु भयो 4वटा, म त्यही विषयमा सोचिरहेको छु।
अब कुरा गरो बात मारे जस्तो, यस्ता कुरा बुझ्दैनौ तिमीहरू।
ए ल तातो चिया आयो है। अनि बाजे?
फेरि बाजे?
ए सरी सरी, होइन बाबा भन्न लाग्यो बाजे भयो कि चिप्लो चिप्लिहाल्छ। अनि एउटा चिया चाहिँ कसलाई?
यो चाहिँ तिमीलाई।
आहा मलाई?
अब बसेर खाऊ न।
होइन होइन, तपाईँ बस्नु, बुढो मान्छे।
बुढो मान्छे?
बुढो मान्छे होइन कि राम्रो मान्छे भनेको।
ए
यस्तै हो के गर्नु।
त्यही त।
बेबो।
हजुर।
आज तिमीलाई के के खान मन लागेको छ खाए हुन्छ, सबै पैसा म तिर्छु।
आमा हो र? त्यसो भए त बाबा मलाई होइन यत्रो यत्रो पिस मोमो खानु मन लाग्यो, त्यो पनि बफ मोमो।
भइहाल्छ नि, अर्डर गर न त।
यहाँ घरमा हाम्रो पसलमा बन्दैन, बाहिरबाट प्याकिङ मगाउनु पर्छ।
मगाउ न त।
होइन पुत्त प्रसादजी, आज के हो? न तपाईँको जन्मदिन न तपाईँको वर्षदिन। मेरो मतलब तपाईँको वर्षदिन भनेको जन्मदिन।
त्यही त फुत्त प्रसादजी, आज मोमो नै पो।
चुप लाग तिमीहरू, कुरा गरे बाप मारे जस्तो, जे भयो नि तिमीहरूले खान पाए भएन।
त्यही त।
बेबो अर्डर गरिहाल न त।
हजुर। हुन्छ।
है
नानी नानी बाहिर आइज त, उहाँ चोकमा गएर मोमो लिएर आइज ल, पैसा दिन्न त।
ए पैसा, यो 2000 को 4 प्लेट मोमो ल्याऊ है, बाँकी तिमीलाई नै।
ल छिटो लिएर आइज है, त्यहाँ नभुल्ने, त्यहाँ नक्कल पारेर बसी नरह, छिटो आइज।
त्यही त भने।
बाजे
फेरि बाजे,
पहिला मोमो आओस् अनि मात्रै बाबा भन्छु म त।
ल।
होइन है बुढी, यो हाम्रो छोरी कुन गोद गयो हौ? आमा कि बाउतिर गयो?
आमातिरै गएको छ त मुर्दार।
त्यही भएर पो नखर माउली नखर माउली पारा देखाउँदो रहेछ।
के रे, म नखर माउली जस्तो देखिन्छ? धोक्रे बढी नबोल फेरि।
ए बुढी
काम साम छैन, यसो पैसा कमाएर ल्याउनु नि। ठसक्कै परेर बसेछ मुर्दार धोक्रे।
चिन्ता नगर न बुढी, म बिस्तारै कमाएर ल्याइहाल्छु नि। बरु भरे पो के खाने हौ?
हुन पर्यो नि खानालाई त, दाल चामल सबै सकिरहेछ।
भरै आलु उसिनेर खाउँ हौ बुढी।
खायो यत्रो यत्रो आलु उसिनेर, आलु हुनु परेन?
यो पनि छैन त्यो पनि छैन, के चाहिँ छ त?
यो छ दिउँ।
ए यो त भयो, पर्दैन पर्दैन।
काम साम छैन, लखर लखर गाउँ डुलेछ हिँडेछ धोक्रेलाई।
गाउँ डुल्ने भनेकै काम नहुँदा त हो नि, काम हुँदा त काम गर्नु परिहाल्यो नि।
धेरै मुख नचला धोक्रे मुर्दार। त्यहाँ वडा अध्यक्षसँग गएर 2-4 हजार मागेर लिएर आइज।
होइन देला त।
दिइहाल्छ नि, मेरो नाम ल्याउ न।
ल म गएँ अहिले त्यसो भए, दिने चाहिँ हो कि होइन, गई चाहिँ हेर्छु।
बिहान उठेदेखि मेरो यही टिकटकमा काम हुन्छ, तर कहिले राम्रो हुने भएन यो टिकटक पनि। ओइ त कहाँ गएर आएकी? कहाँ जानु, पिण्ड खाने बेला भएको बुढाहरूलाई मोमो चाहियो रे, मोमो लिएर आएको नि। अन्त के गरिरहेको यहाँ?
म त घर बस्दा बस्दै बोर भएर यसो फ्रेस हुन निस्किएको के।
ए हो र? हिँड्न त त्यसो भए टिकटक बनाउन जाउँ।
टिकटक? ओ my God, तैँले त मेरो मनकै कुरा गरिस्। यो मोमो? ए मोमो यतै छोड्रे, हिँड जाउँ पहिला टिकटक बनाउने हो। ओइ कस्तो राम्रो आइज, मैले गीत बजाउँछु मेरोमा पहिला ल।
यही बनाऊँ है, कस्तो राम्रो ठाउँ। मेरोमा नि गर्नुपर्छ नि फेरि।
ल
अब मेरोबाट है।
ल दामी भयो। या छिटो गर्न कति ढिला गरे कि?
ल भयो भयो, ल ल।
फुल भाइ
एकदम।
अब हेर, अर्ग्यानिक मोमो बनाएर राखिदिनुपर्छ।
हस् हस्।
ल जाउँ।
ल भयो ल, आजलाई मेरो मोमो लिएर जानु छ, हतार छ, म गएँ पाइ। ल ल जा जा। ए, मेरो पनि पुग्यो, त्यहाँ एउटा गऱ्यो यहाँ दुईटा, यति भएपछि त जति पनि हुन्छ नि।
सरी ल।
हजुर हजुर, होइन काम हुँदैछ, तपाईँहरूले भन्ने बित्तिकै सबै कुरा त हुँदैन नि हजुर। हजुर हजुर, होइन त्यसको चिन्तै नगर्नुहोस्, मैले सब मिलाइसकेको छु। अब एउटा मिटिङ राखेपछि त्यो काम हामी पास गर्छौँ अनि काम सुरु गर्ने। ल ल, तपाईँहरू काम हुन्छ, ढुक्क हुनुहोस्।
नमस्कार अध्यक्षज्यू।
ओ नमस्ते नमस्ते, के कामले आउनुभयो कान्ठाडीज्यू?
भ्याट्टै पैसा देऊ भनेर मागौँ भने दिन्छ कि दिँदैन?
होइन के सोच्नुभएको कान्ठाडीज्यू?
ए होइन होइन, केही होइन केही होइन अध्यक्षज्यू।
भन्नुहोस् न, के सहयोग गर्नु पर्यो हजुरलाई?
के भन्नु खोइ, दुई चारवटा हजारको समस्या थियो।
भनेपछि पैसा चाहियो होइन तपाईँलाई? कुन आधारमा दिउँ त म तपाईँलाई पैसा?
पहिलाको चुनावमा त यसो भन्नुभएको थियो नि वडा अध्यक्षज्यू, सम्झिनु त।
कान्ठाडीज्यू, हजुरको अमूल्य भोट चाहियो कि मलाई?
अब भोट दिनु त हुन्थ्यो।
होइन के सोच्नु भएको, के पैसा चाहियो हो?
होइन पर्दैन पर्दैन पर्दैन, सम्झिनु भयो?
कति चाहियो?
लु पैसा ल्याउनु त।
चुनावमा भनेको सबै कुरा पुऱ्याउँदै हिँड्यो भने त बाटोमा माग्दै हिँड्ने भइहाल्यो नि।
अनि चुनावको बेलामा चाहिँ किन जसलाई जे भने त्यही पुर्याइदिन्छु भने त?
देशभरिका सबै नेताले त्यही भन्छन्, मैले भनेर के बिगारे त?
हामी जस्तो सोझो जनतालाई ठोक्ने तिमीहरूलाई त पाप लाग्छ।
लाग्छ पाप।
ए बुढी पो रहेछ। हेलो, कहाँ हुनु?
काम भयो त बुढा? वडा अध्यक्ष घरमा रहन्छ?
यहीँनिर मेरै अगाडि सर्लक्क परेर बसिरहेको छ।
फोन देऊ त, म आफै भन्छु।
अध्यक्षज्यू, मेरो बुढी बोल्ने रे।
हेलो,
नमस्कार। ए नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार।
अध्यक्षज्यू, तपाईँ त कति राम्रो मान्छे।
हो र, तिमी पनि त राम्री छौ नि।
धन्यवाद, त्यो त छु नि।
अँ छ छ, भन न।
त्यो मेरो बुढा धोक्रेलाई 2-4 हजार दिएर पठाइदिनु न, मेरो काम छ के।
भइहाल्छ नि, 2-4 हजार मात्रै किन, 5,000 पठाइदिन्छु नि, हुन्न?
भइहाल्छ नि, हजुर त कस्तो राम्रो मान्छे। धन्यवाद अध्यक्षज्यू।
ए हुन्छ हुन्छ, यो कुरा चाहिँ गोप्य है।
काम हुने हो त अध्यक्षज्यू?
ल ल, हुने भयो, अघि नै भन्न पर्दैन बुढीले भनेको भनेर। ल मेरो ड्राइभर भित्र छ, उसँग लिनु।
ए हो, हस् हस् हस्।
ल हस्।
दिने हो त अध्यक्षज्यू?
देऊ भनेपछि दिइहाल न।
ए हस् हजुर, हस् हस्। दिनुभयो नि त?
हजुर हो हो।
पक्कै हो नि, साँच्चीकै हो नि? कस्तो लाग्यो?
अनि के तालको मान्छेहरू, पैसा पाएपछि त वास्ता वास्तै छैन त।
त्यो मोमो आयो है, 2 प्लेट मात्रै रहेछ, सकिएको रहेछ मोमो, त्यही भएर 2 प्लेट मात्र ल्याइदिएँ।
ल ल ल, जा भित्र जा त।
ल अब यो एक प्लेट चाहिँ तपाईँहरू खानुहोस्, अब यो एक प्लेट चाहिँ बेबरमा खान्छु होइन बेबो?
हो नि।
ल
आमा, यो यहाँ त ढुङ्गा पो छ त।
ल यो पनि तपाईँहरू नै खानुहोस्।
अनि यो सब कसरी भयो? कसले गरेको यस्तो?
हामीले
कसरी नि?
यसरी कुरा बुझ्नुभयो?
बुझ्यो, मजाले बुझ्यो।
पक्कै दिनुभयो नि हो? साँच्चीकै हो नि? ल ल ल, कस्तो लाग्यो? ठिक छ?
धन्यवाद अध्यक्षज्यू। धन्यवाद अध्यक्ष, धन्यवाद अध्यक्षज्यू।
आलु उसिनेर खाऊ भरे।
खायो यत्रो यत्रो आलु, आलु सालु छैन, सबै सकिसक्यो।
होइन, यो पनि छैन, त्यो पनि छैन, छ चाहिँ के?
ल्याउनु पर्यो नि हुनलाई त।
लु भयो, यति हो।
फ्रेस हुन आएको? त्यसो भए हिँड न टिकटक बनाउनु जाऊँ। टिकटक? ओ my God, तैँले त मेरो मनकै कुरा गरिस्। हिँड्न त जाऊँ, आइज। ओ सरी सरी सरी, मोमोको कुरै नि।
हाम्रै मान्छेले यस्तो गर्दैछ नि, हामी चाहिँ के गर्नु? यहाँ मादल बजाएर नाच्नु?
सुड्डाहरूले हेर्ने भनेको त तँलाई हो, तँलाई।
आयो तेरा सुड्डाहरू।
चुप लाग तिमीहरू, कुरा गरे बात।
चुप लाग तिमीहरू। अब कुरा गरे बात मारे जस्तो। अब पैसा मैले तिर्ने भएपछि खुरु खुरु खाऊ।
नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगा र खोकी लाग्ने। नोभेल कोरोना भाइरसबाट यसरी आफू र अरूलाई बचाउन सकिन्छ। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु वा अन्डा राम्रोसँग पाकेको मात्रै खाने। नोभेल कोरोना भाइरसका कारण प्रतिबन्धित क्षेत्र: एसईई परीक्षा स्थगित, रङ्गशाला खेल स्थल, मनोरञ्जन स्थल, जिम या हेल्थ क्लब। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन निषेध। सार्वजनिक यातायातले सिट क्षमता भन्दा बढी यात्रु ओसार्न निषेध। अत्यावश्यक बाहेक आवत जावत निषेध। युरोप, पश्चिम एसिया सहित खाडी मुलुक, इरान, टर्की, मलेसिया, जापान, दक्षिण कोरियाबाट आउन प्रतिबन्ध। बाल विकास केन्द्र, आधारभूत माध्यमिक विद्यालय र विश्वविद्यालयको पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द। सर्वसाधारणलाई भ्रम पार्ने विषय प्रकाशित गरे वा गलत अभिव्यक्ति दिए कारबाही हुने। नोभेल कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश, सरिल परिवार।
सरिल।